बजार पुगिन्छ जस्तो 1 मिनटको बाटो छ। खा त्यस्तै। सानोमा। बाबा रुन्चे, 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 रुन्चे। सब्जी पनि गुन्द्रुकको सब्जी ठिक्क मिलेको रहेछ। घरि कुन कुनको कन्डो घोचिदिन्थ्यो अरे।
खोइ हेरौँ त भैँसीको मासु।
बिनाको भैँसीको सिपी।
खोइ।
क्या?
ए। अब यार कत्रो बिहान बिहानै घाम लागेको छ हौ। हत्तेरिका। हेलो एन्ड नमस्ते सबैजनामा। Welcome back to another vlog. र म चाहिँ अहिले भर्खर बिहानको 6 बज्दैछ। मेरो आमाले चाहिँ मलाई अघि चिया रेडी गरिदिइसक्नु भएको छ।
तातो पानी अहिले बनाइदिएको होइन, चिसो पनि भइसक्यो।
ल, हाम्रो बाबु चाहिँ अघि किर्ना भइसकेको छ। Sugar free.
हो कहाँ बजार 3 दिन जाने जस्तो, 3 दिनमा बजार पुगिन्छ जस्तो 1 मिनटको बाटो छ। त्यति यति सामान लिएर आउँछ।
अनि ल्याइराख्दा अनि कुदिराख्नु पर्दैन, को सम्झेको बेला ल्याउने भने न बिर्सी पठाइन्छ अरू बेला।
फोटो ल्याउँदा बिग्रिजान्छ नि बिस्कुटहरू त।
ल, यो खालको त कहाँ बिग्रिन्छ त आमा?
हो पनि।
ल साथीहरू, यो चाहिँ यसलाई चाहिँ भन्छ तातो तातो मनतातो पानी, तर मनतातो पानीमा अघि के पसिरहेछ?
अहिले बनाइदिएको हो त, खा त्यस्तै। भागमा परेको।
आज के छ आमा सब्जी?
घिरौला। दुईटा घिरौला छ। देवाकोमा गएको रहेछ। अन्त के मिसाउनु? नुइटेला।
तर हाम्रो यति उयोसमा फलकमा त त्यस्तो उयो गरेर उयो किन्नु पर्दैन नि सब्जीहरू। त्यो अनिकालको बेला साग मात्रै हो किन्ने भनेको। कहिले काहीँ।
साग पनि म त त्यति किन्दिनँ, लट्टेको साग खाँदैन।
लट्टेको साग त किन किन्नु पर्यो र?
त्यही भएर मात्रै हो।
घरभरि छँदैछ।
अहिले त के आउनु, सरो छैन खुट्टा मात्रै।
अहिले त छैन।
पानी भएर के अरे।
अनि प्रायः अब हाम्रो साथीहरूले सोधिरहनु भएको छ तपाईँहरूले होइन, तपाईँको पापालाई चाहिँ के भएको, के भएर यस्तो भएको, अनि त्यसको कथा कहानीहरू पनि आउँछ एक दिन होइन। वेट गर्नु होला त्यतिन्जेलसम्म। अनि अरू कुरो त त्यस्तै हो साथीहरू, एक दिन म भिडियो बनाएर लाउने छु बाबुलाई के भएको कसो भएको, तपाईँहरूको खुल्दुली पनि मेटिनेछ त्यसपछि होइन। अनि बाँकी कुरो भनेको त हाम्रो आमाले भन्नुहुन्छ।
के भन्नु मैले?
ल, आज आमाको इन्टरभ्यू ल, अस्ति भाउजूको इन्टरभ्यू लियो, आज आमाको इन्टरभ्यू है। ल। ल।
के लिन्छस् इन्टरभ्यू?
हँ?
के लिन्छ?
अनि
बाहिर यहाँ पैसा थुपार अनि यहाँ। अनि मात्रै लिनु।
इन्टरभ्यू चाहिँ भनेको मेरो आमा पैसा थुपारेर दिनुपर्ने अरे साथीहरू। गाह्रो छ हौ मलाई पनि।
के साह्रो राख्ने?
कहाँबाट लिएर आउनु होला अब त्यत्रो पैसा थुपार्ने गरी। यो सैनिकहरूलाई माथि चाहिँ आउनु नदिने, यिनीहरूले हगेर ढुट्टो बनाउने। फेरि आयो। ल, हा, हा, हा। केटा, केटा, चम्ले खाइदेऊ, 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 चम्ले खाइदेऊ, खाइदेऊ, पक्रिदेऊ। के अरे, हँ? हँ?
कुखुरा बेचेर दसैँको लुगा किन्नु पर्यो।
ए, दसैँको?
दसैँ आउनु आँट्यो होइन?
अँ, साँच्चै। ओहो, साँच्चै, साँच्चै। बिर्सेको त साथीहरू, दसैँ पो आउनु आँट्यो त है। तरिका दसैँको लुगा पनि किन्नुपर्ने।
छ नि दसैँ आउनु त त्यसो त 4 महिना। कति हो अहिले? असार, साउन, भदौ, असोज, कार्तिक, 4 महिना रहेछ। योपालि गिरिराज छिपियो।
कसरी छिपियो?
धेरै पाल्दै गयो। अब अहिले नै अस्ति 15 गते 1 महिनाको भइहाल्यो।
अनि अर्को माथिल्लोपट्टि सानो लगाइदिनु न भइहाल्छ। मलाई किनिदिनु ल।
के?
दसैँमा प्याक प्याके जुत्ता।
ल।
ल अरे हतार हतार।
उहिले प्याकेको जुत्ता ल्याइदिएको, कहाँ लगेर फिगिराखेर आएर।
तर मैले सानोमा बल्ने जुत्ता प्याक प्याके जुत्ताहरू पनि लगाएँ।
लगाइनस् त?
बल्ने जुत्ता चाहिँ टन्नै लगाएँ
प्याकेको जुत्ता लगाएर किनिदिएको त कहाँ लगेर फिगिराखेर पो आएछ। ए कुशलहरूकोमा फिगिराखेर आएछ।
मैले। कसले?
लाग्दिनँ भने त्यतै फिगिराखेको होइन तैँले।
साथीहरू मैले सानो, मलाई चाहिँ थाहा छैन होइन, म चाहिँ सानोमा प्याक प्याके जुत्ता आमाले किनिदिनु भएको थियो। मैले चाहिँ साथीको घरमा लगेर फ्याँकिराखेर आएको थिएँ अरे। तर बल्ने जुत्ता चाहिँ मैले लगाएँ फेरि। ए त्यतिखेर त हो बल्ने जुत्ता झ्याप्प लगाएर हिँड्दा पनि हिरो हुन्थ्यो नि हौ।
लाउँदा हिरो भयो जस्तै हो।
है उस्तै त्यस्तै लाउँथेन नि त अनि बल्ने जुत्ता। यत्रो तल फेदमा बल्ने जुत्ता, फेरि आफ्नो त फेरि अदुवा सानैदेखि ठुलो होइन, अदुवा पनि ठुलो, अदुवाको कभर पनि ठुलै राख्ने क्या, अदुवाको खोल पनि। यस्तो ह्यान्डसम देखिन्थ्यो क्या म त्यतिखेर, सानै फाल्टै हुन्थ्यो फेरि। तपाईँहरूले पनि लाउनु भयो भएन होइन, प्याक प्याके जुत्ता बल्ने जुत्ता कमेन्ट्स गर्नु होला। मैले चाहिँ लाएँ होइन, त्यस मजा रमाइलो हुन्थ्यो त्यतिखेर।
उहिले मामाले आफै दिएको किनिदिएको होइन, ल्याइदिएको थियो फुपाले। गर्छ एउटा प्याक गर्दा प्याक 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 गर्दा तर्सियो सानोमा। त्यसले पनि लाएन, फेरि सक्यो त्यो गाडीको।
हो र। ल साथीहरू, हाम्रो मामा चाहिँ प्याक प्याके जुत्ता लगाएर आफै तर्सिनुहुन्थ्यो अरे। फुच्चेले चाहिँ शक्तिमान बिस्कुटले कुटाइ खाएको मात्रै याद छ सानोमा। सक्यो।
1 भन्थ्यो, अनि फेरि 2 भन्थ्यो, 3 4 5 भन्थ्यो, अनि 6 भन्थ्यो। 6 रुपियाँ पैसा होस् कि नहोस् 6 रुपियाँ दिनै पर्ने। त्यो बिस्कुट पनि खाने पनि होइन, त्यो एउटा लट्ठी पर्दो रहेछ।
त्यही
अनि त्यो खेलाउनेहरू त्यतिले गर्दाखेरि जानै दिनै 6 रुपियाँ पैसा।
6 रुपियाँ
म मासतिर जान्छु, ऊ तलतिर फर्किन्छ, म फर्केँ ऊ पनि फर्किने।
स्कुल जाँदा पनि फर्किन्थ्यो होइन।
कुटाइ त कति खाए खा शक्तिमान बिस्कुटले गर्दा।
होइन नि, त्यो एक दिन चाहिँ एउटाले होइन दुईटाले गर्दा खाएको त्यो याद छ है मलाई। खालि दुईटा, खालि दुईटा हुन्छ, हातमा चाहिँ दुईटा हुनुपर्ने जे चिज पनि।
होइन एउटा 6 रुपियाँ दिनुहुन्थ्यो। जे खानेकुरा पनि दुईवटा, पैसा दियो भने पनि दुईवटा, 100 रुपियाँ दियो भने लाँदैन त, 5-5 रुपियाँ दुईवटा दियो भने खुसी भइहाल्छ।
बचपनमा आफ्नो आफ्नो आदतहरू हुन्छ होइन साथीहरू। मेरो भाइको चाहिँ त्यस्तो थियो,
पार्वती चाहिँ कता छ होला आजभोलि?
हाम्रो फुच्चेको चाहिँ आदत त्यस्तो थियो, दुईटा खालि दुईटा, यो हातमा पनि भयो हुनुपर्ने, अर्को हातमा पनि हुनुपर्ने।
पार्वती बुढी भन्थ्यो पूजनले पनि, पार्वती बुढी, कुन चाहिँले बुढी भन्नु सिकाएछ। पार्वती बुढीलाई पनि दिनु। पूजन पनि मेरो बुढी भन्थ्यो नि, भुँडीमा के छ भन्थ्यो, जहिले पूजन छ भन्थ्यो।
हाम्रो फुच्चेको भुँडीमा पुछन्छ, त्यही भएर त दुईटा सँगै छ त नि बाहिर पनि।
के छ भन, पूजन छ भन्छ।
हाम्रो फुच्चेले चाहिँ साथीहरू सानोमा सोद्धाखेरि भुँडीमा के छ तेरो भुँडीमा भनेर सोद्धा चाहिँ खालि पूजन छ भन्थ्यो अरे। पूजन चाहिँ हाम्रो फुपूको छोरा, कान्छा छोरा। त्यही भएर अहिले दुईजना सँगै छ बाहिर पनि होइन, सँगै बसिरहेको छ।
पूजनले लायो, ए प्रदीपले लायो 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 एउटा जुत्ता, अनि नढुटेर पूजनले लाएर झुट्टायो एउटा सेतो जुत्ता। अहिले पूजनले लगाएर फोटो खिचेको पनि छ होला त्यो जुत्ता सानोमा भान्जाले।
सानोमा बचपनको कहानीहरू निकाल्यो भने त नि।
खोसाएर लगिदिइहाल्थ्यो, लगो लगो भन्दै रोइरहेको थियो।
सागर चाहिँ खोजाउँथ्यो, आरिस गर्थ्यो।
अँ सागरले लगिहाल्ने क्या पूजनलाई, अनि लगो सागरले लगो, दाईले लगो, पूजन लगो भन्थ्यो, रुन्थ्यो।
ए साह्रै माया पो गर्थ्यो त पूजनलाई।
साह्रो माया गर्थ्यो सानोमा। सँगै स्कुल पनि लगाएको, जोड मादल घन्काई। नवल सरले हाँस होइन, तपाईँको एउटा मिस थियो हौ उयो के अरे,
दुइटै भन्दा उस्तै गाउँथ्यो त।
तिमीलाई गीत गाउन आउँछ भनेर, आउँछ भनेर उठ्यो अरे। अनि
गाइदिनु त एकचोटि आमा, एकचोटि गाइदिनु न।
सरहरू त सबै भागो अरे अरे त भ्याउँदिनँ है।
गाउन अनि के हो त अनि फुच्चीहरूले गाएको
भन के अरे, फेरि अर्कोले उठेर गएर भन्नु अरे फेरि। पर्वती प्रदीप खालि पूजन पनि मेरो बुढी भन्थ्यो, प्रकाशे पनि प्रदीप पनि मेरो बुढी। बुढीलाई पनि दिनु, दुइटै दिनुपर्ने बुढीलाई पनि। कसले सिकाइदिएको नि बुढी भन्नु भनेर।
केटाकेटीमा?
सानो सानो चाहिँ पार्वती र प्रदीपे पुस 14 गतेको, त्यो माघ 1 गते जन्मेको त्यो पार्वती। पूजने पछि मङ्सिरको पूजन त 11 महिना भाइ छ।
पुसमा। अनि म चाहिँ आमा सानो कस्तो थियो?
बापा रुन्चे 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 पिन सुकेको,
अहिले त हाँसेको हाँसेको कस्तो फेरि
धेरै रुएर होला नि।
सानोमा?
स्कुलमा गएको अरे, गुन्द्रुक र भात पठाइदिएको, के अरे गुन्द्रुक र आलु भुटेर पठाइदिएको, टिफिनमा हालिदिएको, रुखको रुखै गर्ने अरे। अनि त्यो के मिस हो, रेणुका मिसले तेरो अनुहार पनि रुन्चे, तेरो सब्जी पनि गुन्द्रुकको सब्जी ठिक्क मिलेको रहेछ भन्नु अरे यसलाई।
रेणुका मिस।
बिहानदेखि बेलुकैसम्म रुन्थ्यो अरे हौ त, छ्या मिठाई दिँदै फकाउनु पर्ने अरे त।
म मिठाई खानुको लागि रुन्थेँ नि अनि। अब।
अनि खालि त मिसले भन्थ्यो तपाईँको छोरा त रुखको रुखै गर्छ हौ, मिठाई दिँदा फकाउँदा पनि मान्दैन, घरि कुन कुनको कन्डो घोचिदिन्थ्यो अरे। अनि एक दिन डह्रो बाँधो अरे यसलाई त झन् साह्रो स्कुलमा लगेर।
होइन होइन, मैले अरूको कन्डो चाहिँ किन घोचिदिनु पऱ्यो?
भित्र मिसले भनेको है, कसो कन्डो घोचिदियो अरे र त दिनभरि बाँधिदियो अरे यसलाई। को हो पनि थाहा होला नि, सँगै पढेको।
अब मलाई के थाहा बचपनमा, मलाई नै थाहा छैन नि।
कहिले टिफिन गाडी नै फेकेर आउँथ्यो, घरमा आएर पनि प्या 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 रुन्थ्यो। भुँडी चाहिँ यत्रो थियो, कन्डो सुकेर यस्तो। अन्त झन् तैँले त झन् मलाई त वाक्कै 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 लाग्यो यसले त। कहिले यत्रो फुल्ली जाने, हस्पिटल कुदाउनु र धामी र
साह्रो दुःख दिएँ आमा सानो मैले।
झन् चिलायो मलाई त।
नछुनु न। तर यस्तो हो नि त, सानोमा धेरै रुने मान्छे पछि गएर धेरै हाँस्छ भनेर हो क्या, हो रहेछ क्या नि।
खै कलाकार पो हुन्छ भन्थ्यो, गायकार। रु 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 भोलिपर्सि गीत गाउनु गायकार हुन्छस् भन्थ्यो उहिले। खै यो त गायकार भएन, हाँसेरै मात्रै बसी बस्छ कतिखेर पनि।
अब के चाहिँ गर्नु
हाँस्नु चाहिँ कति हाँसेको, बुढो भइसक्यो।
ल, बुढो भएछ नहाँस्नु।
अनि
आम्मामा। होइन, यस्तो पनि हुन्छ र साथीहरू, बुढो बुढो हुँदा चाहिँ हाँसिँदैन र, हाँसिँदैन र बुढो हुँदा। ल, बच्चाको कहानीहरू त्यस्तो यस्तो छ साथीहरू,
के गरेर खानु, कसो गरेर खाऊँ, के गरौँ, बुढो भइसके भन्ने पनि याद आउँदैन यसलाई।
होइन? अब आउँछ नि हो, किन टेन्सन लिनु?
दिनरात हाँसेरै जिन्दगी जानु आँटो।
होइन होइन, म त हाँसेरै जिन्दगी जाने हो, जसले जे भन्यो भने। अब लाग्छ क्या तपाईँको छोरा, टेन्सन नगर्नु न। विदेश जान्छ तपाईँको छोरा।
के गर्नु नेपालमा बसेर ऊ घरिघरि भिडियो ब्लग बनाइदिन्छ, अहिले टिकटकै ब्लग बनाइदियो।
अनि
काम छैन, नेपाल सरकारले काम गरी खानु दिँदैन। जता जाऊ, जति पढे जे गरे पनि झोला बोक, नेपालीहरू चाहिँ विदेश जाऊ।
अनि
खै घरमा जग्गा जमिन भएर माटो खानु भएन।
धान रोपौँ काम गरौँ न भन भने गर्दिनँ, ढाड दुख्छ। विदेशमा 50 किलोको भारी बोक्दा चाहिँ दुख्दैन होला।
होइन हौ, धानै मात्रै गर्ने होइन नि त, धान खेती नै छ नि त, अरू अरू केही गरौँला नि, किन आत्तिएको? भर्खर त
सुपारी त काम छैन, हुँदैन त्यो, हुँदैन, नहुने कुरो नगर।
भर्खर त पुरिँदैछ।
पैसाको ऊ अन्तरिदेमा र ऊ पूजन के अरे अमृतेको जस्तो दुःख मात्रै हुन्छ।
अन्त त्यतिखेर भनेको गैरी थियो, गैरीमा टिक हुँदैन नि त। अब त गैरी छैन नि त, पुरेर माथि पुऱ्याएको छ।
काम छैन सुपारी सुपारी बरु खेती नै गर्नुपर्छ।
चट खेती गर्नु होइन अब।
बुढीले गाई पालौँ एउटा,
ए अनि अहिलेको त
अनि गाईको दुध बेच्नुपर्छ महिनामा आइहाल्छ नि दुध। उहिलेको जमानामा मैले गाईको दुध 7,000 8,000 बेच्थेँ महिनामा। त्यसै गरेर तिमीहरूलाई उयो गरेको। तेरो बाउले एक वर्ष 3 महिनामा 15,000 पैसा पठाइदिन्थ्यो। त्यो 15,000 पैसा आएको भोलिपल्टै हुँदैन थियो।
दुःखहरू त के गरे गरे गरेको छ नि हौ मेरो आमाले, मैले पनि देखेको छु नि हौ। कति भैँसीले ए उयोले के पो अरे गाईले के खान्थ्यो।
मलाई एकचोटि भ्वाक्कै दिएछ मेरो लुगा लगाएर धुनु जाँदाखेरि झन्डै यो बाबालाई देखाउँदा त गाई त गरेर राल पो चुहाउँथ्यो यसले कुटेर।
त्यत्तिकै घाइते भएको थियो नि ममा पनि।
यी यसले अहिले बोकालाई कुटेर भाग्छ नि, हो त्यस्तै हो। वस्तु बाख्रालाई किन कुट्नु रिसले?
ए आमा, अनि यस्तो हो नि त, अब बोका तारेको कराक 24 घन्टा कराक कराक गर्छ नि, रिस उठ्दैन त।
कराउँछ त अनि त्यसको मुख छ र त कराउँछ त अनि।
घरमा टे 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 गरिराख्दा
खानु दिनुपर्छ नि, जान्नुपर्छ। तिर्खा लाग्यो भने पनि कराउँछ त्यो। यसो के भएर कराएको भनेर दिने चाहिँ होइन, कुट्नु। ए गोरु कुटेर एकदिन झन्डै मारो
टाइम पुगेपछि त दिइहाल्छु त नि।
बेउरा सकिएर। त्यही त वस्तुहरू भनेको मान्छेले दिएर खाने जात हो, कहिले नकुट्नु, अलिअलि तर्साउँदा मात्रै हुन्छ।
म त्यस्तो डेन्जर कुटेको छु त, मर्ने गरी तर्साउँदै तर्सिजान्छ त के चाहिँ गर्दा।
घोच्दै डन्ठी लगेर ढुङ्गा सबै यहाँको ढुङ्गा खोरैभरि ढुङ्गाले हानेर
त्यो जमानाको कहानी कथाहरू अहिले सम्झिँदा कस्तो लाग्छ यार। मैले एकचोटि
कुरा नगरौँ।
आमाको लुङ्गी लाएर मैले गाई दुहुँदाखेरि मैले पनि त भेटेको छु नि। खालि अब आमा नहुँदा गाई धुँदाखेरि आमाको लुङ्गी लाएर धुनुपर्ने,
जहाँबाट पनि आइपुग्नु पर्ने आफै।
यताउता।
काइला फुपाले दिएको है त्यो गाई, सानो दिएको थियो, आमाले लिएर पालेको, मैले पालेरै भर नभयो।
त्यही त सुरु नि
बिहाएर कति त्यसकै बच्चा नाना कान्छीलाई दिएँ एउटा गाई। नानाले पनि निकै पो पालो हौ त्यो गाई।
बडा
पछि त्यो गाई के भयो, मऱ्यो नि नानाको, मऱ्यो दबाई गर्दा कति गर्दा पनि।
खै मर होला नि।
अनि कसले पालो हौ।
हाम्रो त त्यसले त कतिवटा बनाएको थियो नि, पछि त्यसकै बच्चा पालेको होइन, त्यो त बिएछ नि पछि।
पछि धेरै बिहाएर त के भएर बिग्रियो,
घरमै पालौँ भनेको।
मरोस् भनेर हाम्रोले भन्थ्यो। अब वस्तु भाउ कता मर्नु, कम्ती बिजोग हुँदैन है वस्तु भाउ, बुढो हुन्जेल पालो भने मरोस् भनेर। म त माउला कोमालाई देखेको, कोमाले उहिले दुःख गरेर माउली कोमाले त्यो गाई अधिया कि के गरेर पालेको अरे। अनि त्यही गाईले गोरुहरू जोडेर ब्याउँथ्यो अरे, गोरु जोडो के के गर अनि कति फैलायो अरे र कोमाले होस् मेरो घरमै मरोस् भनेर राखेको। पछि घाँस पनि खानु नसकेर म त पशु त बिजोग हुँदो रहेछ बुढो हुन्जेल राख्यो भने त। अब मान्छे भए पो हस्पिटल लान्छ र उयो गर्नु, म तर कति लगेको कोमाहरूले दबाई गर्दा पनि भएन। भएपछि त सबै किरा परेर, यतातिर किरा परेर, कन्डोतिर किरा परेर बिजोग त्यो देखेर म चाहिँ बेचिदिएँ। एउटाले बेच्नै दिएको थिएन त्यो गाई। अनि झगडा पनि भयो है त्यो गाई बेच्दाखेरि।
बुढी थियो नि त।
ए लैजा भनेर कार्की बुढोले 6000मा पाएँ। त्यही देखेर म चाहिँ गाई चाहिँ बुढो पशु चाहिँ बुढो हुन्जेल पाल्नु नहुँदो रहेछ।
बाख्रा बस्यो नि त्यही होला नि, तर हाम्रो त एउटा बाख्रामा त्यस्तै नै।
बाख्रामा त बाख्रा मलाई पनि त मुमाले दिएको हो नि बाख्रामा भने पहिला।
सानो त्यो बाख्रा लिएर बेच त
कम्ती बेचिन, कति फैलो फैलो त्यो बोकाले।
लास्टमा त कसको
मेरोमा खसी कत्रो कत्रो हुन्थ्यो।
म रिताको बिहेमै कसको बिहे मोर त्यतिखेर।
मोर त्यो बाख्रा चाहिँ मुमाले साह्रो देउताले पछायो भनेर दिइपठाएको।
तर कस्तो मजाले फस्टाएको थियो नि
चिराखले साइलाले अध्या पालिदिएको थियो मुमाले, छोरीहरूले लैजाओस् भनेर नाम गर्दै पाल्नु दिन्थ्यो नि त मुमाले अरूलाई। अनि त्यहीमा ऊ यहाँ ल्याएर
ओके साथीहरू,
जमाना गए जमाना आए, अब थलो पर्ने जमाना आए, अब कुन दिन हराएर जाने जमाना पनि आउँछ होला।
ओहो फुपू कान्छी के छ?
पर्का दे मलाई चिया बनाइदिएन।
हजुर
नखाने भयो, पानी मात्रै खान्छु।
नखाने?
कुन पानी?
कस्तो पानी तातो
चिसो।
चिसो चिसो भने होइन चिसो।
चिसो खाने अरे मैले
ल साथी, म चाहिँ हाम्रो फुपू कान्छीलाई चिसो पानी दिनु गइरहेको छु।
बस्ने ठाउँ छैन।
ल चिसो पानी है
यता मुढा लगेर जानु नि त्यहाँ त,
हाम्रो फुपू गयो,
फुपू कान्छी।
देखेको छुइनँ नि यता आएको त।
उँभो फर्केन।
अह
के भिडियो? ए भिडियो एकछिनको लागि जानुभएको छ त्यसमा? ए
आज पनि पानी खानुभयो कि भएन?
ल साथीहरू, अहिले गरेको कहानीको पूजन भाइको आमा चाहिँ उहीँ हुनुहुन्छ है, हाम्रो फुपू कान्छी।
पानी उहिलेको क्या पार्वतीलाई मेरो बुढी भन्थ्यो पूजन पनि के अरे उता तामाङनी माइलीको छोरी, उसले त उहिले बिहे गरेको रहेछ
को पार्वती? ए ऊ छोरा उसलेको।
होइन हौ, भिडियो बनायो।
क्या। अनि ए बिहे गरिसक्यो अरे उहिले त माइलीले भनेको।
ए पहिले पार्वतीले त जमाना भएन।
अनि हामी बिहेमा जाँदा पहिल्यै थिएन त।
अँ
ओए ड्युटी सक्यो त? हेर्नु न, आऊ आऊ यता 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 चमेली आऊ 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 आऊ, भयो भयो, ड्युटी सक्यो, ड्युटी सक्यो, ड्युटी सक्यो। कस्तो छुच्ची छ नि हो। ल साथीहरू, अब हाम्रो आमाले चाहिँ मिठो, मेरो आमाले मिठो एकदम मिठो हातले घिरौला पकाउनु आँट्नु भएको छ।
त्यही त
घिरौला फर्सी आमा
यो त फेरि कुहियो
त्यो त फ्याल्दैन ह्याट, यो मिठो हुँदैन।
यो त चक्कु ल्याउ न, सुँगुरलाई चारोमा हाल्नुपर्छ मसिनो काटेर।
यो त
त्यतिकै त कहाँ हुन्छ त अनि चक्कु याले म काटेर लाउँछु।
यो रातो भयो, त्यो रातो भइसकेको छ, यसलाई साइड लगाइहाल्नुपर्छ क्या।
होइन ल खाने होइन हौ, त्यो फ्याँकेको मैले।
ए यसमा के सुँगुरको मासु मिठो हुन्छ?
काट खानु हुँदैन मासु अब सादो
अब के भयो अरे?
सादो।
साधु हेर्दा खोइ साधु हुने अनुहार हेरौँ त।
यी
चमेलीलाई चाहिँ साधु बनाउनु पर्ने हौ यसलाई चाहिँ। नुइटेलाहरू मात्रै पकाइदिनु पर्ने छ क्या, निकै माथि रहेछ मासु पनि भात नखाने भइरहेछ।
चक्कुले
ओके साथीहरू, आज चाहिँ हाम्रो घरमा चाहिँ घिम्ला कति हुन्छ होइन, तपाईँहरूको घरमा चाहिँ के कति हुन्छ? घिरौलासँग भइसक्यो मासु खोइ
यी भैँसीको मासु,
खोइ हेरौँ, खोल्नु त, लु त लु, खोइ हेरौँ त भइसक्यो मासु खोइ।
हड्डी बिनाको भैँसीको सिकुटी क्या। यी
ए नुइटेला र म त साँच्चीको भैँसीको मासु पो लिएर आएछ भने हो नि। तिम्रो म तिम्रो सहर छोडी टाढा टाढा जाँदै। ल फाइनली हाम्रो खाना रेडी भयो।
मेरो
कति याम्मी देखेको है, क्यामेरा डिम बनाइदेऊ। यो चाहिँ भैँसीको मासु र घिरिम्ला। टेस्टी। ल साथीहरू, कमेन्ट्स गर्नुहोला, तपाईँहरूको कमेन्ट्स हाम्रो आमाले पनि पढ्नुहुन्छ के कसो भनेर।